पैसा सहित आउँछ क्या।
त्यो निभाइदिनु सर एकपल्ट।
अलिक अगाडि आउनु, त्यो निभाइदिउँ कि तलबाट एन्टी लाइट पर्छ कि यो
यो निभाइदिए हुन्छ नि।
अझ अगाडि ल्याउनु। पैसा सहित आइरहेको।
यसमा कति इन्डियन कतिजना छ? दुईजना हो।
एकजना
त्यो हामीलाई कागज दिने होला नि।
ए जम्मा एकजना।
हामी त विगतमा विभिन्न भाइबर लगायत विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ चिठा पर्यो घटना हामीले योभन्दा अगाडि पनि हामीले यहाँहरूलाई यसरी नै पत्रकार सम्मेलन गरेर उजागर गरेका थियौँ। आज त्यही अनुसार आज अर्को एउटा हामीले चाहिँ यही यो विभिन्न सञ्चार माध्यमहरूबाट भाइबरबाट चाहिँ उहाँहरूलाई लटरी पर्यो, 40 लाखको लटरी पर्यो, तपाईँहरूले चाहिँ पैसा सर्टेन एमाउन्टहरू ट्याक्सहरू बुझाइदिनुहोस् भनेर चाहिँ उहाँहरूलाई विभिन्न किसिमको फोन, विदेशी फोनबाट, पाकिस्तानी फोन लगायत अन्य ठाउँबाट अन्य राष्ट्रबाट आएर चाहिँ उहाँहरूलाई प्रलोभनमा पारेर चाहिँ पैसाहरू उहाँहरूसँग चाहिँ आइएमईबाट मगाएर त्यो पैसाहरू चाहिँ सम्बन्धित विदेशमा पठाउने किसिमको चाहिँ हामीले एउटा सूचना प्राप्त गरे पश्चात त्यस्ता पीडितहरूसँग सम्पर्क गरेर हामीले चाहिँ गोप्य राखेर हामीले त्यसलाई अनुसन्धान गर्दै जाँदाखेरि आज हिजो कार्तिक 30 गते हामीले चाहिँ यस्तो चिट्ठा भाइबरको उसमा चाहिँ संलग्न रहेका र त्यो पैसाहरू सम्बन्धित आइएमईबाट चाहिँ झिकेर लगेर एक ठाउँमा सङ्कलन गरी त्यो सङ्कलन गरेको पैसाहरू चाहिँ नेपाल लगायत अरू देशहरूमा विभिन्न स्थानमा चाहिँ त्यो पैसा चाहिँ हुन्डी गरेर पठाउने लगायत इलिगल हिसाबबाट जम्मा गर्ने भन्ने किसिमका र कसलाई पैसा बुझाउने भन्ने किसिमको यसमध्ये हामीले वर्ष 55 को यो विराटनगर मनोबा 7 बस्ने अनुप चन्द सेठिया एकजना, त्यस्तै गरेर अर्को वर्ष 40 को ललित सेठिया, त्यस्तै वर्ष 43 को विमल कुमार चिरानिया र अर्को यो श्रवण कुमार शाह र अर्को एकजना भारत सुन्दरपुर बस्ने, दरभङ्गा सुन्दरपुर बस्ने वर्ष 37 को पङ्कज कर्ण, उहाँहरूको अफिसबाट चाहिँ हामीले करिब 86,59,349 345 रुपियाँ लगायत विभिन्न यो ब्याङ्क सम्बन्धीका कागजातहरू र त्यो ब्याङ्कसँग जहाँ चाहिँ आइएमई गरेर चाहिँ पीडितहरूले पठाउनु भएका त्यस्ता कागजातहरू र आइएमईका ती चिटहरू सबै समेत बरामद गरेर र त्यो जो मान्छेले चाहिँ त्यो आइएमईबाट पैसा झिकेर लगेर उहाँहरूलाई बुझाउने सो मान्छे चाहिँ यो वर्ष 29 को बलराम विश्वास भन्नेलाई पक्राउ गरी चाहिँ आज हामीले ठगी मुद्दा अन्तर्गत जिल्ला अदालत मोरङबाट 7 दिनको म्याद थपेका छौँ हामीले। पर्वत देउपुर गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 42 को सङ्गीता कुमारी गुरुङको चाहिँ जाहेरी परिसकेका छ। सोही जाहेरीको आधारमा हामीले चाहिँ यो ठगीलाई मुद्दालाई प्रक्रिया अगाडि बढाएका छौँ हामीले भनेर सोही अनुसार उहाँहरूको पनि हामीले जाहेरी लिएर चाहिँ त्यसलाई पनि हामी थप अनुसन्धान गर्दै जाँदैछौँ र यत्रो ठुलो परिमाणमा जुन पैसा नेपाली पैसा बरामद भएका छन् यी पैसाहरू चाहिँ यो ठगीमा जति पनि अहिले चाहिँ नसकेका पैसालाई अन्य थप अनुसन्धान गर्दै यसलाई अन्य मुद्दामा पनि हामी चाहिँ लिएर जान लागेका छौँ र आज हामीले चाहिँ 6 जनालाई म्याथ गरेर राखेका छौँ।
त्यो अहिले कुन मुद्दा चल्छ ठगी?
अहिले ठगीमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ राखेका छौँ हामीले।
अरू के चल्ने सम्भावना छ? सम्पत्ति शुद्धिकरण?
अब यसमा अब अन्य मुद्दाहरू अब हेरेर यसलाई अब अनुसन्धान गर्दै जाँदा भोलि के यसलाई
86 लाख छैन।
हस्, धन्यवाद हजुरहरूलाई।